Hey guys, welcome back to Growmore. अहिले नेपालमा ब्याक टु ब्याक कम्पनीजहरूले आइपिओ निष्कासन गरिरहेका छन् र अब फेरि अर्को केबल कार कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। Bandipur Cable Car and Tourism लिमिटेडले यही आउँदो 11 गतेबाट चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। नेप्सेमा योभन्दा पहिला पनि अरू केबल कार कम्पनीजहरूले आइपिओ निष्कासन गरिरहेका छन् र तिनीहरूको बजारको पर्फर्मेन्स मूल्य हेर्दाखेरिमा राम्रै भएको देखिन्छ। त्यस कारणले यो आइपिओमा पनि धेरैजनालाई एक्सपेक्टेसन छ, राम्रो होला भन्ने एक्सपेक्ट गर्नुभएको छ। त्यस कारणले आजको भिडियोमा चाहिँ यो कम्पनीको बारेमा राम्रो नराम्रो दुवै पक्ष लगायत होल आइपिओ एनालिसिस हामी गर्न गइरहेछौँ। सो आउनुहोस्, आजको भिडियो चाहिँ सुरुवात गरौँ। सुरुवात गरौँ यो कम्पनीको आइपिओ डिटेल्सबाट। यो कम्पनीको आइपिओ भनेको यही भाद्र 11 गतेदेखि तपाईँले चाहिँ भाद्र 15 गतेसम्म चाहिँ भर्न सक्नुहुन्छ। यदि त्यो टाइम पिरियडमा अन्डर सब्सक्राइब भएको केसमा भने भाद्र 25 सम्म एक्सटेन्ड हुने भनेको छ, तर अन्डर सब्सक्राइब हुने त नेपालमा केस नै छैन। 20-50 टाइम्स ओभर सब्सक्राइब भएको हामी सिनारीहरू देखिरहेको छौँ। त्यस कारणले तपाईँ 15 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। यो कम्पनीको आइपिओ इस्यु म्यानेजर भने Nepal SBI Merchant Bank Limited रहेको छ। अब कुरा गरौँ यो कम्पनीको आइपिओको साइजको बारेमा। यो कम्पनीको टोटल अथोराइज क्यापिटल भनेको 3 अर्ब बराबरको छ, जसबाट इस्युड क्यापिटल भनेको 2.83 अरब हुन आउने, त्यसबाट 20.71% को 58 करोड रुपियाँ बराबरको चाहिँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। त्यो भनेको 58,60,000 किता हुन जान्छ। त्यो इस्युको 2% हुन आउने 5,66,000 किता भने कम्पनीले आयोजना प्रभावित बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ। लोकल्सलाई इस्यु गरेर बचेको किता जुन 18.71% हुन आउने 52,94,000 किता भने जनरल पब्लिकले आइरहेको छ। अब यो जनरल पब्लिकलाई आएको किता मध्ये फेरि त्यहाँबाट चाहिँ कोटा छुट्याइन्छ, इम्प्लोइको लागि, वैदेशिक रोजगारमा गएको नेपालीको लागि र म्युचुअल फन्डको लागि। कम्पनीको इम्प्लोइको लागि 3% छुट्याएको छ, जुन चाहिँ 1,58,000 किता हुन जान्छ। वैदेशिक रोजगारमा हुने नेपालीको लागि 10% छुट्याएको छ, जुन 5,29,000 किता हुन जान्छ र म्युचुअल फन्डको लागि 5% यानि कि 2,64,000 किता चाहिँ छुट्याएको छ। यसरी सबैलाई बाँडफाँड भइसकेपछि अन्तिममा बचेको 43,41,000 किता भने बल्ल सर्वसाधारणको लागि खुलिरहेको छ। यानि कि तपाईँले अहिले आइपिओ भर्न सक्ने भनेको यही 43 लाख किताको लागि मात्रै हो। अब कुरा गरौँ यो कम्पनीको प्रोजेक्ट यानि कि बिजनेसहरू के कस्तो छ भनेर। यो कम्पनीको रियल नेम भनेको Bandipur Cable Car and Tourism Limited भयो भने यसको प्रोजेक्ट भनेको चाहिँ तनहुँ 4 बन्दीपुरमा रहेको छ। यो कम्पनी भने 2069मा रजिस्टर भएर स्टार्ट भएको थियो भने 2078मा बल्ल पब्लिकमा चाहिँ कन्भर्ट भएको थियो, प्राइभेट लिमिटेडबाट पब्लिकमा चाहिँ। अहिले कम्पनीले धेरै प्रोजेक्टहरू सञ्चालन गर्ने गर्छ, तर त्यो एउटै ठाउँमा नै हामी देखिरहेको छौँ। कम्पनीको सबैभन्दा इम्पोर्टेन्ट एन्ड क्रुसियल प्रोजेक्ट मध्येको एउटा भनेको चाहिँ केबल कार प्रोजेक्ट रहेको छ, जुन चाहिँ 2081 ज्येष्ठ 11 गतेबाट चाहिँ व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। यसको कन्स्ट्रक्सनहरू सबै सकिएको छ। त्यसपछि अर्को सिग्निफिकेन्ट कुरा भनेको कम्पनीको होटल प्रोजेक्ट रहेको छ त्यही बन्दीपुरमा नै। त्यो होटलको नाम रहेको छ Hotel Queen Tower and Restaurant। यो होटलको भने कन्स्ट्रक्सन अहिले सकिसकेको छैन, अन्तिम चरणमा छ भनेर भनिएको छ। यो होटल भने यही 82 असोज 1 गते सफ्ट ओपनिङ गर्ने र मङ्सिर 25 गतेबाट बल्ल व्यावसायिक रूपमा चाहिँ त्यसलाई स्टार्ट गर्ने भनेर चाहिँ कम्पनीले प्रोस्पेक्टसमा मेन्सन गरेको छ। त्यति मात्रै नभएर कम्पनीको अरू धेरै प्रोजेक्ट्सहरू पनि त्यहाँ छन्, जसमा चाहिँ drive in restaurant, entertainment garden, zip line, sky cycling, swing लगायत अन्य धेरै प्रोजेक्टहरू त्यहाँ कम्पनीको देखिन्छ। तर यस्तो सबै एउटै एरियामा कन्सन्ट्रेटेड छ। यो कम्पनीको टोटल इन्भेस्टमेन्टको कुरा गर्ने हो भने 3.85 अर्ब इन्भेस्टमेन्ट भइसकेको छ। यानि कि यो कम्पनी भने यो प्रोजेक्ट भने अहिले म्यासिभ लार्ज स्केलको प्रोजेक्ट हो। अब कुरा गरौँ कम्पनीको म्यानेजमेन्ट टिम यानि कि बोर्ड अफ डिरेक्टर्सहरू कस्तो हुनुहुन्छ भनेर। यो कम्पनीको चेयरम्यानको रूपमा रामचन्द्र शर्मा हुनुहुन्छ, जसलाई IT, real estate र इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ 20 वर्षको अनुभव छ। त्यसै गरी अन्य डिरेक्टर्सहरू हेर्ने हो भने पनि विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो एक्सपिरियन्स बोकेर चाहिँ आउनुभएको छ। तर यो कम्पनी भने होटल एन्ड टुरिज्म सेक्टरमा अपरेट गरिरहेको छ र डिरेक्टली त्यो फिल्डमा एक्सपिरियन्स भएको बोर्ड अफ डिरेक्टर्स भने अहिले देखिँदैन। उहाँहरू फाइनेन्स ब्याकग्राउन्ड, अरू अरू ब्याकग्राउन्डबाट एक ठाउँमा जम्मा भएर चाहिँ अनि होटल सञ्चालन गरे जस्तो चाहिँ देखिरहेको छ। कम्पनीको लागि यो एउटा अलि कमजोर पक्ष भने हो। अब कुरा गरौँ यो कम्पनीको फाइनेन्सियल डिटेल्स यानि कि वित्तीय अवस्था चाहिँ कस्तो छ भनेर विगतको 3 वर्षको कम्पेयर गरेर हेरौँ है त। सुरुवात गरौँ यो कम्पनीको पेड अफ क्यापिटल यानि कि चुक्ता पुँजी कति छ भन्नेबाट। यो कम्पनीको फिस्कल इयर 2078-79 मा 20 करोडको क्यापिटल थियो। 79-80 मा आइपुग्दा 1.25 अर्ब भयो भने 80-81 सम्म आइपुग्दा 2.24 अर्ब पुगेको छ। यानि कि कम्पनीले क्यापिटल थपेको थपै गरेको चाहिँ देखिन्छ, म्यासिभली क्यापिटल इन्क्रिज भएको छ। अब कुरा गरौँ कम्पनीको नेट प्रफिट अथवा लसको यानि कि कम्पनीले नाफा कमाइरहेको छ छैन भन्ने। कम्पनीको मेजर प्रोजेक्टहरू सञ्चालनमा नै आएको छैन। अब कहिलेबाट चाहिँ सञ्चालन आउने भन्ने कुरिराखेको बेलामा अब प्रफिटै गर्यो होला भन्ने एक्सपेक्टेसन राख्न त सकिँदैन। हेरौँ है त। फिस्कल इयर 2078-79 मा 2.88 करोड बराबरको लस थियो।
79-80मा पुग्दा त्यो लस बढेर 4.5 करोड आसपास पुग्यो, 4.2 करोड। र फिस्कल इयर 2080-81मा चाहिँ त्यो लस घटेर चाहिँ 86 लाख रुपिज अहिले लस देखिरहेको छ। अब कम्पनीले फ्युचरमा अरू प्रोजेक्टहरू सञ्चालनमा आउने, होटल पनि अब अपरेसनमा आउन थाल्यो भने मेबी यो अब प्रफिट बढ्न सक्छ। अब कम्पनीको कुरा गरौँ रिजर्भ यानि कि जगेडा कोषहरू कस्तो छ त भनेर। कम्पनी अब राम्रोसँग अपरेसनमै नआएको बेलामा रिजर्भ पोजिटिभ होला भनेर एक्सपेक्ट गर्नु त सकिँदैन। कम्पनीको फिस्कल इयर 2078-79मा 5.6 करोड बराबरको नेगेटिभ रिजर्भ थियो भने फिस्कल इयर 2079-80मा चाहिँ 9.81 करोडको नेगेटिभ रिजर्भ र यो वर्ष आइपुग्दा 80-81सम्म 10.67 करोड बराबरको चाहिँ नेगेटिभ रिजर्भ कम्पनीको देखिन्छ। यो रिजर्भहरू त डेफिनेटली घट्ने नै भयो कम्पनीको लङ टाइम पिरियडसम्म अपरेसनमा नआएपछि। अब कुरा गरौँ कम्पनीको नेटवर्थ पर सेयर यानि कि प्रति सेयर नेटवर्थ कम्पनीको कति छ भनेर। यो कम्पनीको net worth per share fiscal year 2078-79मा 71.97 थियो, 79-80मा बढेर 92.16 र 80-81मा बढेर 95.24 पुगेको देखिन्छ। तर यो कम्पनीको यसरी नेटवर्थ पर सेयर बढ्ने कुरालाई धेरै पोजिटिभ सङ्केत हो यो होइन। कम्पनीले अर्निङ्स गरेर राम्रो कमाएर अथवा चाहिँ रिजर्भ राम्रो भएर चाहिँ यसरी नेटवर्थ पर सेयर बढेको होइन। कम्पनीले नयाँ क्यापिटल इन्जेक्ट गरेर नयाँ पैसा थपेको थपै गरेको कारणले गर्दा नेटवर्थ बुस्ट भएको हो। तर एटलिस्ट 95 हाराहारी छ भनेर चित्त बुझाउन चाहिँ सकिन्छ। कम्पनीले नाफै कमाएर राम्रो नै गरेर अथवा व्यवसाय नै गरेर नेटवर्थ बढेको भने होइन। अब कुरा गरौँ कम्पनीको इपिएसको बारेमा। बल्ल त कम्पनीले राम्रोसँग अपरेसनमा सुरु भइरहेको छ भने म्यासिभ इपिएस त हुँदैन, केही अमाउन्ट भने कम्पनीले कमाएको डेफिनेटली देखिन्छ। कम्पनीको इपिएस भने 78-79मा नेगेटिभ 14 थियो, 79-80मा नेगेटिभ 3.36 थियो भने यो फिस्कल इयर 2080-81मा नेगेटिभ 0.38 छ। भनेपछि कम्पनीको नेगेटिभ इपिएसहरू बिस्तारै कम भएर अब कम्पनी प्रफिटमा जान थाल्यो भने अर्निङ पर सेयरहरू पनि राम्रो हुन सक्ने पोटेन्सियल छ। यसरी हामीले फाइनेन्सियल डिटेल्सहरू सबै बुझौँ, तर कुनै कम्पनी कस्तो छ भनेर एकदम सर्टकटमा समरीमा बुझ्नु पर्दा तपाईँहरूले आइपिओ रेटिङ्सहरू, इस्युर रेटिङ्सहरू हेर्न सक्नुहुन्छ। रेटिङ कम्पनीले त्यो कम्पनीको पुरै रिपोर्ट्सहरू हेरेर, फ्युचर प्रोस्पेक्टहरू हेरेर चाहिँ रेटिङ गर्ने गर्छ। यो कम्पनीलाई चाहिँ केयर रेटिङ्स नेपालले चाहिँ रेटिङ गरेको छ, जसले डबल बीको चाहिँ रेटिङ दिएको छ। यसले चाहिँ कम्पनीको मोडरेट रिस्क अफ डिफल्ट छ भनेर जनाउँछ, यानि कि मध्यम खालको रिस्क छ यो कम्पनीमा। अब यस्तो रेटिङ भने सबैको आउन थालेको छ, त्यस कारणले रेटिङ्सले पनि धेरै इम्प्याक्ट चाहिँ नपार्ने देखिएको छ। बरु बुझ्नै मन लाग्छ भने रेटिङ्सभन्दा तल लेखिएको पोजिटिभ र नेगेटिभ एस्पेक्ट्सहरू भने हामी हेर्न सकिन्छ। अब कुरा गरौँ यो कम्पनीले आइपिओबाट आउने पैसा उठाएर चाहिँ के गर्न खोजिरहेको छ भनेर। रिसेन्टली हेर्ने हो भने कतिवटा कम्पनीजहरूले आइपिओबाट आउने पैसा उठाउने, त्यसपछि लोन तिर्ने अथवा त्यस्तै अरू चाहिँ पुवर पर्फर्मेन्स भएको कुरालाई इम्प्रुभ गर्नको लागि युज गरिरहेको हामी देख्छौँ। यो कम्पनीको पनि उद्देश्य भने त्यस्तै नै देखिन्छ। कम्पनीले उठाएको पैसा चाहिँ धेरै जसो लोन तिर्न युज गरे जस्तो देखिन्छ। डिटेलमा हेर्ने हो भने चाहिँ यो कम्पनीले आइपिओबाट आउने 9.9 करोड रुपियाँ बराबर चाहिँ ब्रिज ग्याप लोन तिर्न युज गर्ने भनेको छ। ब्रिज ग्याप लोन भनेको चाहिँ यस्तो लोन हो जुन कम्पनीहरूले चाहिँ लङ टर्म फाइनेन्सिङ नहुँदाखेरिमा सर्ट टर्म त्यो अब्लिगेसन्सहरू मिलाउनको लागि चाहिँ लिइराख्ने गर्छ। यानि कि लङ टर्म 10 वर्ष 20 वर्षको लागि लोन पाइसकेको छैन, तर सर्ट टर्म अब्लिगेसन्सहरू डेटहरू मिलाउनु पर्ने छ, पेबल्सहरू म्यानेज गर्नुपर्ने छ भने त्यस्तो कन्डिसनमा लिएको लोनलाई हामी ब्रिज ग्याप लोन भन्छौँ। र त्यही लोन पे गर्नको लागि चाहिँ कम्पनीले 9.9 करोड रुपियाँ बराबर त्यति चाहिँ युज गर्ने भनेर भनेको छ। त्यति मात्रै होइन, यो कम्पनीले धेरै सप्लायर्सहरूलाई यानि कि कन्स्ट्रक्सन फेजमा धेरैलाई पैसा तिर्नु नै बाँकी छ, लोन नभएर यसलाई चाहिँ पेबल्स भनेर बुझ्न सकिन्छ। कम्पनीले 5 करोड रुपियाँ बराबर चाहिँ स्मल र मेटेरियल्सहरूको सप्लायर्सलाई तिर्ने भनेको छ, 6 करोड रुपियाँ चाहिँ अरू करेन्ट लाइबिलिटिजहरू तिर्ने भनेको छ भने अरू त्यहाँबाट बचेको 37 करोड रुपियाँ भने इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा युज गर्छु भनेको छ। यो पैसा भने रियल अरू कुनै प्रोजेक्टहरू बनाउन कम्पनीले चाहिँ युज गर्ने देखिन्छ। अब कुरा गरौँ यो कम्पनीको राम्रो र नराम्रो पक्ष। सुरुमा चाहिँ राम्रो पक्षको नै कुरा गरौँ न। कम्पनीको एउटा राम्रो पक्ष भनेको जो बोर्ड अफ डिरेक्टर्समा हुनुहुन्छ उहाँहरूको विभिन्न क्षेत्रको एक्सपिरियन्स भन्ने छ। तर यो राम्रो नराम्रो दुवै पक्ष हुन जान्छ, किनकि उहाँहरूको डिरेक्टली होटल सेक्टरमा भन्ने अनुभव चाहिँ छैन, तर इन्भेस्टमेन्ट सेक्टर अरू विभिन्न सेक्टरबाट एक्सपिरियन्स ल्याएको कारणले गर्दा मेबी कम्पनीले फ्युचरमा चाहिँ राम्रो गर्ने सम्भावना हुनसक्छ। अर्को कुरा भनेको चाहिँ बन्दीपुरको आफ्नो एउटा लोकेसन नै एउटा स्ट्राटेजिक बन्न जान्छ। बन्दीपुरमा गएको टुरिस्टहरूलाई चाहिँ यसले एउटा वेल फेसिलिटिज दिएर क्याप्चर गर्न पनि सक्छ। तर बन्दीपुर आफैको लोकेसन भने पोखरा जाने बाटोमा त्यहाँ सेन्टरमा भएको कारणले गर्दा म्यासिभ टुरिस्ट इन्फ्लो अलि नहुन पनि सक्छ। तर जे होस् बन्दीपुरमा गएको टुरिस्टहरूको लागि भने यो एट्र्याक्सन पोइन्ट भने हुन्छ। यो पनि एउटा राम्रो र नराम्रो दुवै पक्ष आफैमा बन्न गयो। अर्को राम्रो पक्ष भनेको यो होटल एन्ड टुरिज्म सेक्टरमा हुनु नै राम्रो पक्ष हो, किनकि गभर्मेन्टले यो सेक्टरलाई अलि बढी प्रायोरिटाइज गरेको देखिन्छ। यस्तो टुरिज्म सेक्टरको कम्पनीजहरूलाई चाहिँ गभर्मेन्टले 5 वर्षसम्म 100% ट्याक्स एक्जेम्सन दिएको छ भने त्यस पछाडिको 3 वर्षसम्म पनि 50% चाहिँ ट्याक्स बेनिफिट्स दिएको छ। भनेपछि कम्पनीलाई ट्याक्सको पर्पसबाट अथवा त्यो पर्सपेक्टिभबाट भने अलि एडभान्टेज हुने देखिन्छ। तर यो कम्पनी मात्रै होइन, यो सेक्टरमा जुन कम्पनी नै आयो भने पनि गभर्मेन्टले त्यो सर्भिस दिएको छ। यो कम्पनीको नै स्पेसल त्यो फिचर भनेर भन्नु त मिलेन, तर एउटा पोजिटिभ एस्पेक्ट भने हो। अब कुरा गरौँ यो कम्पनीको अलिक कमजोर पक्षहरू। नेगेटिभ एस्पेक्टमा कम्पनीको सबैभन्दा कमजोर भनेको चाहिँ डिले भएको छ प्रोजेक्ट कन्स्ट्रक्सनमा, यानि कि होटल सेक्टरहरूमा जति धेरै उनीहरूले कन्स्ट्रक्सन फेजमा लगायो, जति ढिला अपरेसनमा आयो, त्यति धेरै क्यापिटल फ्रिज भइरहेको हुन्छ र पोटेन्सियल रेभेन्यू पनि मिस भइरहेको हुन्छ। त्यस कारणले गर्दा प्रोजेक्ट डिले हुँदै हुँदै यहाँसम्म आएको कारणले गर्दा कम्पनीको कस्ट नै 6% भन्दा बढीले चाहिँ एस्केलेट भइसकेको देखिन्छ। यो चाहिँ केयर नेपाल रेटिङ्सले चाहिँ आफ्नो रेटिङमा बनेको छ, जस कारणले गर्दा कम्पनीको एउटा साँच्चैकै नराम्रो पक्ष पनि हो। अर्को कम्पनीको एउटा नराम्रो पक्ष भनेको चाहिँ बन्दीपुर जस्तो ठाउँमा भएको कारणले गर्दा सिजनल बिजनेस मात्रै हुनसक्छ भन्ने पनि कम्पनीको रिस्क छ। कुनै सिजनमा राम्रो भएको बेलामा चाहिँ कम्पनीले राम्रो गर्न सक्छ भने अरू ड्राई अफ सिजनमा चाहिँ कम्पनीको पर्फर्मेन्स धेरै नै कमजोर हुने देखिन्छ। अर्बन सिटिजहरूमा भयो भने चाहिँ ड्राई अफ सिजनमा पनि रेगुलर त्यहाँ इन्फ्लोहरू चाहिँ भइरहेको हुन्छ भने यस्तो स्ट्राटेजिक पोइन्ट्सहरूमा हुँदाखेरिमा चाहिँ सिजनल बिजनेस मात्रै बढी हुन्छ, अरू भने अलिक कम हुन सक्ने सम्भावना देखिन्छ। यसरी चाहिँ कम्पनीको राम्रो र नराम्रो पक्ष हामी सबै डिस्कस गरिसकेपछि अब फाइनल कन्क्लुजन हेरौँ है त। कम्पनी होटल एन्ड टुरिज्म सेक्टरबाट आइरहेको छ, त्यो पनि केबल कारहरू पनि इन्क्लुड गरेर आएपछि कम्पनीको फ्युचर प्रोजेक्ट भने मार्केटको अरू स्टकसँग कम्पेयर गर्दा ठिकै नै हुनसक्छ। कम्पनी एउटा टुरिज्म सेक्टरमा भनेपछि यसै पनि गभर्मेन्टले प्रमोट गरिरहेको सेक्टर भएको कारणले गर्दा फ्युचर राम्रो पनि हुनसक्छ। तर त्यति भन्दैमा कम्पनीमा सबै राम्रो पक्ष भने होइन। कम्पनी लामो समयदेखि टाइम एस्केलेट हुँदै कस्ट एस्केलेट हुँदै आइरहेको छ, न समयमा बन्ने न भनेको कस्टमा बन्ने भएको कारणले गर्दा त्यो चाहिँ कम्पनीलाई अलि अप्ठ्यारो परिरहेको छ। आएको पैसाबाट कम्पनीले लोन तिरेर एउटा डिसेन्ट फाइनेन्सियल कन्डिसनमा आएर कम्पनी राम्रोसँग चल्यो, होटल्सहरू अपरेट भयो भने कम्पनीले राम्रो नै गर्न पनि सक्छ। सो ओभरअलमा कम्पनी मिडियम स्केलको देखिन्छ, धेरै पोटेन्सियल पनि अहिले भर्खर हो जस्तो देखिँदैन र धेरै कमजोरै पनि भइसक्ला जस्तो चाहिँ छैन। सो बजारमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले गेस गर्नु होला। यसको मार्केटमा ओपनिङ हुने प्राइसको कुरा गर्ने हो भने 95 नेटवर्थ छ भनेपछि त्यसको इन्टु 3 टाइम्स भनेपछि 285 को रेन्जमा चाहिँ कम्पनी बजारमा ओपन हुनसक्छ। ओपन भएर कहाँसम्म जान्छ होला भन्ने कुरा चाहिँ तपाईँले गेस गर्नु होला। चन्द्रगिरी पनि आएको थियो मार्केटमा, बजारमा लिस्ट भएपछि 2800 पुगेको थियो। के लाग्छ तपाईँलाई, यो कम्पनी पनि त्यस्तै नै हुने हो कि अलिक कमजोर खालको छ? यो चाहिँ कमेन्ट गर्नु होला है त। हस् त आजको लागि यति नै, फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ। यदि तपाईँलाई हाम्रो सोसियल मिडियाहरूमा कनेक्टेड भएर इन्फर्मेसनहरू लेखिराख्नु मन छ भने हाम्रो इन्स्टाग्राम, टिकटक अरू फेसबुक पेजेसहरू पनि तपाईँले फलो गरेर हामीसँगै कनेक्टेड रहन सक्नुहुन्छ। हस् त आजको लागि यति नै, फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ।